सेवारो, म हवलदार गेल्जे। सन्चै हुन्छ, आरामै हुन्छ होला। के छ खबर? एउटा सानो कुरा भन्न मन लाग्यो। तपाईँ हामीले अरू कसैले अहिले त गाली गर्नुहुन्छ नि बालेनलाई, कारण काठमाडौँमा भएको सुकुम्बासीहरू र काठमाडौँमा आएका सुकुम्बासीहरू के साँच्चीकै उहाँहरू सुकुम्बासी हो? या काठमाडौँमा भएको फुटपाथमा व्यापार गर्नेहरू साँच्चीकै उहाँहरू केही छैन? बाटो सफा राख्यो भने सहर सफा हुन्छ, होइन र? सहर सफा भए मान्छे सफा हुन्छ, होइन र? तपाईँले मैले या अरू कसैले गाउँमा भएका जग्गा जमिनहरू, आफ्नो जग्गा जमिनहरू खाली छोडेर काठमाडौँ छिर्नु भएको छ। सानो छाप्रो बनाए होस्, ठुलो छाप्रो बनाएर बस्न थाल्नुभयो। या कतिको आफ्नो घर छ, त्यो पनि छाप्रो बनाएर बसिराख्नु भएको छ, म सुकुम्बासी हो भनेर। यो साँच्चीकै सुकुम्बासी हो तपाईँहरू? सुकुम्बासी हो भने देशका विभिन्न ठाउँमा जग्गा खाली छ, त्यहाँ गर्नु, खेती गर्नु, पाखरा बजार्नु सकिन्छ मान्छे गर्न। पहाडमा अहिले धेरैको घर खाली छ। पहाडतिर गाउँको गाउँ खाली छ, पाखरा बजाउने कोही छैन। जुन खेतमा पहिला धान हुन्थ्यो, दाल बाली हुन्थ्यो, सब्जी हुन्थ्यो, जुन आँगनमा पहिला हराभरा थियो, त्यो आँगनमा अहिले बाघ र स्याल कराउँदै बसेछ। काठमाडौँमा आएर सुकुम्बासी हुनुको साटो बरु गाउँतिर आउनु सकिन्छ मान्छे गर्न, मिहिनेत गर्नु पर्यो। कौसीमा एउटा टमाटर फलाएर गरे के हुँदैन भन्नुहुन्छ भने गाउँतिर झर्नु नि। म सुकुम्बासी हो, मलाई बालेनले खेदायो, म सुकुम्बासी हो, मलाई फलाना मेयरले खेदायो, म सुकुम्बासी हो, मलाई फलाना मेयरले मलाई सहयोग गर्यो। वास्तवमा तपाईँ सुकुम्बासी होइन। वास्तविक कुरा भन्दाखेरि तपाईँ सुकुम्बासी होइन। साँचो कुरा यो हो कि तपाईँ गाउँमा गर्न सक्नुहुन्न, मिहिनेत गर्नु नचाहनेहरू सहरतिर लाग्यो अरूको देखासेखीमा। तपाईँ भन्नुहुन्छ मलाई फलाना मेयरले खेदाइदियो, फलाना मेयरले मलाई खेदाएन, फलाना मेयरले मलाई खेदाउँछ। कसैको घरमा, कसैको आँगनमा तपाईँ क्याप्चर गर्न जाँदाखेरि, कसैको सरकारी सम्पत्ति तपाईँ क्याप्चर गर्न जाँदाखेरि राम्रो हो? तपाईँ आफै सोच्नुपर्ने कुरा होइन र? तपाईँले सोचिदिनु पर्ने कुरा होइन र? म सुकुम्बासी हो, फलाना मेयरले त मलाई खेदायो, यहाँ ठाउँको मान्छेलाई खेदायो, त्यो ठाउँको मान्छेले मलाई खेदाएन, त्यो ठाउँको मान्छेले मलाई छाप्रो बनाइदियो, म सुकुम्बासी हो भनेर। वास्तवमा तपाईँ सुकुम्बासी हो भने तपाईँ गाउँतिर झर्नु नि, छ त जग्गा खाली, गर्ने मान्छे छैन, गराउने मान्छे छैन। आउनु, खेती गरौँ, रमाउनु आफ्नो परिवारमा। एउटा कोठामा चारजना बस्नुको साटो बरु गाउँमा गरी खानु। सुकुम्बासी कोही होइन नेपालमा। जुन मान्छे सुकुम्बासी हो, वास्तविक सुकुम्बासी हो, त्यो गाउँतिर छ, गरिरहेछ, खाइरहेछ, रमाइरहेछ। सहरमा बस्नेहरू तपाईँहरू सुकुम्बासी हो, म सुकुम्बासी हो भन्नुहुन्छ नि, यो वास्तविक सुकुम्बासी होइन। अरूको देखासेखीमा लागेर म पनि काठमाडौँमा बसोबास गर्छु, म पनि काठमाडौँमा हो, मलाई पनि काठमाडौँमा घर चाहियो भन्नेहरू मात्रै हो। यसमा मेयरले पनि खेदाएको होइन, त्यहाँको बासिन्दाले पनि खेदाएको होइन, कानुनले खेदाएको हो, होइन र? अरूलाई गाली गर्नुको साटो बरु राम्रो बाटो रोज्नु, अरूको वचन खानुभन्दा पहिला आफै सोच्नु। नेपाल हो, नेपालै रहन दिनु। नेपाललाई कुरूप नबनाइदिनु तपाईँहरूले। नेपाललाई अरूकै रणमैदान नबनाइदिनु तपाईँहरूले, होइन? नेपाल भन्ने देश हो, एसियाको सबभन्दा पुरानो देश हो नेपाल, एसियाको सबभन्दा राम्रो देश हो नेपाल, एसियाको सबभन्दा पानीमा धनी भएको देश नेपाल।
नेपाल भनेको कृषि प्रधान देश हो। तर नेपाल बिगार्नुमा विदेशीको हात र केही नेपाली विदेशीको लैलैमा लागेर बिग्रेको नेपाल। यही नेपाल हो श्री 5 हुँदाखेरि कस्तो राम्रो थियो। यही नेपाल हो श्री 5 हुँदाखेरि कतिको रमाइलो हुन्थ्यो। यही नेपाल हो श्री 5 हुँदाखेरि कति राम्रोसँग चाडबाड मान्थ्यौँ हामी। तर आज त्यही नेपाल रणमैदान भइसकेको छ, होइन र? बुझ्ने कसले, कहिले, किन? नेपाललाई नेपाली राख्नु, नेपाललाई नेपाली होस्, अरूको इसारामा नलाग्नु। अरूले तपाईँलाई केही कुरा दिन्छ भने फ्रीमा दिँदैन त्यसले, त्यस बापत त्यसले केही न केही लिन्छ। अरू देशको मान्छे नेपालमा आएर बस्छ भने त्यतिकै आउँदैन, कुनै न कुनै कारण हुन्छ। नेपालीले बुझ्नुपर्ने कुरा यो हो, हामीले बुझिदिनुपर्ने कुरा हो, हाम्रो देशवासीले बुझ्नुपर्ने कुरा हो, होइन र? श्री 5को सरकार, हाम्रो देश, हाम्रो नेपाल। जय श्री 5, जय पाथिभरा।